तीर्थस्थल सालीनदीमा श्री माधवनारायण भगवानको मूल मन्दिर निर्माण कार्य भइरहेको हुँदा उक्त निर्माण कार्यलाई सम्पन्न गर्न तपाईँहरूको सहयोगको खाँचो छ।
ल ल हेर्नु गाइस, ल
आउनुहोस् श्रद्धालु भक्तजनहरू, सहयोग गरी पुण्यार्जन गर्नुहोस्।
साली नदी ल बस
श्री माधवनारायण भगवानको मूल मन्दिर निर्माणको लागि सहयोग गर्ने क्रममा श्री माधवनारायण स्वस्थानी व्रत तथा सालीनदी सुधार समितिले तोकेको नगद साथीहरू मात्र।
बस बस बस। ए ल धर्मै भयो, धर्मै। ओ ल ल ल भयो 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 धर्म। ल हेर्नुहोस् गाई, अल्छे जति यता छ नि सबै मुखमा पानी हालेर बसेका। यी साँच्चै साली नदी धर्म गर्न आएका यी हो नि। यसरी ट्याक्क लाएर चाहिँ यता आइफोन 16को भिडियो ल है गाइस आइरहेछ। यो हामी पनि हाम फालौँ, हाम फालौँ यहाँ नुहाउँ। ए गाइस ल साली नदीको भिड यो बिहान बिहानै।
अन्त
ल हेर्नु गाइस, यो साली नदी मान्छेको भिड एकदम बढिरहेछ होइन। श्री स्वस्थानी माधव नारायणको पूजा दर्शन गर्नको लागि मान्छेहरू एकदम आइरहनु भएको छ, भिड एकदम बढिरहेछ यहाँ।
श्री माधवनारायण भगवानको मन्दिर परिसरभित्र प्रवेश गरिसक्नुभएका श्रद्धालु भक्तजनहरू आफ्नो पूजा सिधै रूपमा सकाई सानोबडे मन्दिर परिसरभन्दा बाहिर आफूभन्दा पछाडि श्री माधवनारायण भगवानको दर्शन गर्न लाइन बसिरहनुभएका श्रद्धालु भक्तजनहरूलाई पनि श्री माधवनारायण भगवानको दर्शन गर्ने अवसर प्रदान गरिदिनु हुन यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ।
यता चाहिँ नुहाइ धुवाइ गर्ने यता गरिरहनु भएको छ। श्री स्वस्थानी माताले सबैको रक्षा गरून्, कल्याण गरून्। आज चाहिँ बिहान बिहानै आइरहेछ, अब नुहाउनलाई भन्ने कुराहरू यस्तै हो। नुहाउने हो
आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरू पूजा सकाएर घर फर्कँदै हुनुहुन्छ भने पार्टीलाई दायाँ पारेर फर्किदिनु हुन पनि यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ।
ल अहिले छोडिदियो, खस्छ अहिले, होस् अहिले खस्यो भने।
आदरणीय श्रद्धालु भक्तजनहरू, बाटोमा उभिएर हुलमुल गरेर नबसिकन आफ्नो गन्तव्यस्थानतिर निरन्तर लागिरहन यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ।
ल हेर्नु गाइस, श्री स्वस्थानी माता की जय। ल हेर्नु पर छारा पुगेर
साथै तपाईँकै सेवामा खटिरहनुभएका प्रहरी दिदी, उनीहरूको साथीको कुरा साथीहरू पनि यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ।
आज शनिबारको दिन हो, भिड त एकदम हुन्छ होइन, मान्छे एकदम प्याक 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 आइरहनु भएको छ यहाँ। आउने र जाने क्रम जारी छ। श्री स्वस्थानी माता रक्षा गर सबैको। साली नदीमा व्रत लिएर गोमाले महादेव स्वामी पाउनु भएको थियो भन्ने कुरा।
यस पवित्र धार्मिक तीर्थस्थल सालीनदीमा आउनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा श्री माधवनारायण स्वस्थानी व्रत तथा सालीनदी सुधार समिति हार्दिक हार्दिक स्वागत गर्दछौँ।
ओहो जुत्ता खोले, उज्यालो भइसकेको छ अहिले चाहिँ बिहानको 6:30।
आदरणीय श्रद्धालु भक्तजनहरू, बाटोमा उभिएर हुलमुल गरेर नबसिकन गर्दछौँ। साथै तपाईँहरूबाटै भएका प्रसाद सहयोगबाट तपाईँहरूबाटै भएका प्रसाद सहयोगबाट यस पावनभूमि पुण्यभूमि साली तीर्थस्थल सालीनदीमा निर्माण हुँदै गरेको श्री माधवनारायण भगवानको मूल मन्दिर निर्माण सहयोग गरी पुण्यार्जन गर्नुहुन पनि यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ।
श्री स्वस्थानी माताले सबैको रक्षा गरून्, कल्याण गरून्। नवराजपति चन्द्रवतीले चाहिँ साली नदी श्री स्वस्थानी माताको वर्षको व्रतको प्रसादलाई चाहिँ अपमान गरेको कारणले गर्दाखेरि उहाँलाई कुष्ठरोग आएको थियो भने पछि यसै साली नदीमा श्री स्वस्थानी माताको परमेश्वरको व्रत लिई एक महिनासम्म व्रत ध्यान जप ध्यान गरेर रोग कष्ट हरण भएर चाहिँ नवराजसँग भेट भएको कथाहरू थियो भने यही धार्मिक विश्वासलाई चाहिँ आफ्नो मनमा लिँदै अहिले हेर्नु साली नदीमा मान्छेहरूको भिड यतिको बढिरहेछ। नुहाउने क्रम सबैको जारी जारी छ सबैजना। हेर्नु होला गाइस, श्री स्वस्थानी माताले सबैको रक्षा गरून्, कल्याण गरून्, सबैको जय होस्। मान्छेको भिड एकदम अब उज्यालो भइसकेको छ होइन। श्री स्वस्थानी माता की जय जय जय। ल हेर्नु गाइस, ल एकदम भिड बढिरहेको छ गाइस, एकदम। भिडियो खोल्दै।
ल गाइस, thank you. Video कस्तो लाग्छ अन्तिमसम्म सबैले हेरेर साथ दिनु होला। लाइक, कमेन्ट र सब्सक्राइबको आशा राखेको छु। सबैले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला साली नदीको भिडियोलाई। सबैले यहीँबाट नमन गर्दै सबै नमस्ते।